दिनुभएको छ, त्यो वरदानलाई चाहिँ हामी प्रारम्भिक आत्मिकी वरदान भन्छौँ, सुरुवाती चरणमा दिएको वरदान। अनि त्यो जसै त्यो वरदानमा हामी इमान्दार हुन्छौँ, त्यसलाई सदुपयोग गर्छौँ, प्रयोग गर्छौँ उहाँको सेवाको लागि, उहाँको इच्छा अनुसार हामी प्रयोग गर्न थाल्छौँ। परमेश्वरको इच्छा भएमा अर्को वरदान पनि उहाँले हामीलाई थपिदिनुहुन्छ। जस्तो तपाईँले तोडाको उदाहरण हेर्नुहोस्, तोडाको दृष्टान्तमा त्यो पाँचवटा, त्यो दुईटा दिएको तोडा जसलाई दिएको थियो, उनीहरू त्यो तोडामा एकदम इमान्दार हुन्छन्। अझ उनीहरूले त्यो तोडालाई प्रयोग गरेर अर्को तोडा पनि कमाउँछन्। अनि जब मालिक फर्कन्छन्, मालिकले के भन्छन्? स्याबास, यी दुईवटा नोकरहरूले जसलाई मैले पाँचवटा, दुईवटा जति पनि इच्छा अनुसार दिएको थिएँ, उनीहरूले यसलाई चाहिँ सदुपयोग गरेको छ, प्रयोग गरेको छ। अब यिनीहरूलाई म अझै के गर्नेछु? थप तोडा दिनेछु, थप म यिनीहरूलाई थपिदिनेछु भनेर मालिकले निर्णय गर्छन्। तर एउटा तोडा पाउनेले चाहिँ के गर्छ त? उसले चाहिँ त्यसलाई एकदमै माटो मुनि गाडेर, भनेको कुनै पनि सदुपयोग पनि छैन, कुनै प्रयोग पनि छैन, त्यसमा कुनै इमान्दारिता पनि छैन, उसले चाहिँ माटो मुनि गाडेर राख्छ। हामी कतिजनाले हाम्रो वरदानलाई त्यसरी नै माटो मुनि गाडिरहेका हुन सक्छौँ, जसमा खिया लाग्ने, त्यसमा कुनै पनि इमान्दारिता छैन। अनि हामी अर्को एकजना व्यक्तिलाई देख्छौँ जसले एकदम राम्रो स्पिरिचुअल्ली वर्सिप गरिरहेको छ, अनि ओहो मलाई त यस्तै वरदान पो मन पर्यो, कस्तो राम्रो गाएको, प्रभु मलाई यस्तै वरदान दिनुहोस् भनेर हुन्छ र? त्यसरी त मिलेन नि त कुरो। हामीसँग भएको वरदानमा चाहिँ हामी इमान्दार नहुने, त्यसलाई चाहिँ सदुपयोग नगर्ने, त्यसलाई प्रयोग नगर्ने। अनि कसैले राम्रो प्रचार गरेको छ, ओहो प्रभु त्यस्तै प्रचार गर्न पाए पनि हुन्थ्यो। कसैले राम्रो व्यापार गरेको छ भने ओहो कसरी यस्तो राम्रो व्यापार गरेको होला, मलाई त्यस्तै गर्ने प्रभु मलाई दिनुहोस् भनेर प्रार्थना गर्यो भने मिल्यो त्यो यो कुरा? यसरी हुँदैन। त्यस कारणले हामीसँग कुन वरदान छ, प्रभुले हामीलाई कुन वरदान दिएर चाहिँ हामी